नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय महानुभावहरू, म आज यहाँको लागि चाहिँ त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा गराउन चाहन्छु जुन भाद्र महिनामा के कस्ता खालका परिवर्तनहरू प्राप्त गर्दैछन् त। जस्तो यहाँको लागि वैदेशिक सम्बन्धको यात्राहरू के कस्तो खालका योगहरू रहनेवाला छन्, धन सम्पत्तिहरू के कस्तो खालको परिस्थितिको योगहरू तपाईँको जीवनमा मिल्नेवाला छ, जागिरका योगहरू कस्तो रहन सक्छ, प्रेम प्रसङ्गहरू कस्तो रहला, दाम्पत्य जीवन कुन परिस्थितिबाट अगाडि बढ्नेवाला छ, व्यापार बिजनेसमा कस्तो खालका परिस्थितिका योगहरू, नाफा घाटा कस्तो खालका योगहरू तपाईँको जीवनमा प्राप्त रहनेवाला छन्, हैन, धन धान्य लक्ष्मीका विशेष प्रकारका कृपाहरू मिल्ला वा नमिल्ला, हैन, यहाँको जीवनमा यी परिवर्तनका विषयवस्तुहरूमा आजको भिडियोमा यहाँलाई खास गरेर चर्चा गर्न चाहन्छु। कुन राशि हो त त्यस्तो खालको राशि जुन प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो भाद्र महिनामा के कस्ता खालका योगहरू बनेको अवस्था छ, पुरापुरी चर्चा गर्न चाहन्छु आजको भिडियोमा। यहाँलाई विशेष त खास गरी त अझ नक्षत्र अनुसारबाट तपाईँको लागि कुन दिन शुभ रहन्छ कुन दिन अशुभ रहन्छ भन्ने विषयवस्तुको जानकारी, अर्थात् यहाँको लागि एउटै राशि भएका व्यक्तित्वहरूलाई पनि कोही कसैलाई चाहिँ कुनै दिन शुभ रहनु र कोही कसैलाई कुनै दिन खराब रहनु, हैन, यस्तो खालको किन रहन्छन् त हो, यसको पनि विशेष खुलासा गर्न चाहन्छु आज यहाँको लागि। तपाईँ यदि भाद्र महिनामा कुनै पनि प्रकारको काम कार्यहरू थालनी गर्दै गर्नुहुन्छ भने यहाँले यो नियमहरूलाई फलो गर्नुभयो भने तपाईँको जीवनमा अवश्य पनि सफलताहरू प्राप्त गर्नुहुनेछ। नक्षत्र एउटा यस्तो विज्ञान हो जुन एउटा ले तपाईँको लागि चाहिँ पूर्व निर्धारित यो दिन शुभ छ र यो दिन खराब छ भन्ने कुरा चाहिँ तपाईँ जन्म जाति यहाँको लागि तपाईँ गर्भमा रहेर आएका दिनबाट नै तपाईँलाई निर्धारित रहने गर्दछ। हो, त्यस्तो नक्षत्रले तपाईँको जीवनमा चाहिँ कस्तो खालको परिवर्तनहरू पार्छन् त, यो भाद्र महिनामा तपाईँको जीवनमा के कस्तो खालको परिवर्तनको सूचक बन्नेवाला छन्, आजको भिडियो यो बारेमा खास रहनेवाला छ। त्यसैले ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, भिडियोमा प्लिज एक लाइकको टार्गेट छ। तपाईँले लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँ एक लाइकले आगामी दिनहरूमा कस्तो खालको भिडियोहरू ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको अर्थ त बोक्दछ। हो, त्यो प्रकारको प्रेरणा दिनको लागि लाइक गर्नको लागि कति पनि कन्जुसाइ नगर्नुहोला। प्लिज तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँलाई अगाडि बढ्न चाहन्छु। लग्नमा भने देवगुरु बृहस्पति विराजमान छन्। त्यसै गरी यहाँलाई दोस्रो हाउसमा शुक्र ग्रह र सँगै बुध ग्रह पनि विराजमान छन् र भाद्र महिनाको 14 गते पश्चात बुध ग्रहले बिदा लिएर तेस्रो हाउसतिर सिंह राशिमा प्रवेश गर्दै गर्नुहुनेछ। तेस्रो हाउसमा भने सूर्य सँगै केतु ग्रह विराजमान छन् र यहाँको लागि चतुर्थ घरमा मङ्गल ग्रह विराजमान छ भने यहाँको लागि नवौं हाउसमा राहु ग्रह राहुदेव विराजमान रहनुभएको छ। त्यसै गरी दशौं हाउसमा भने शनि ग्रह विराजमान छन्। यो त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी, कसरी फल प्राप्त गर्दैछ त तपाईँको लागि। ज्योतिषीय हिसाबमा लग्न भन्ने कुराहरू महत्त्वपूर्ण हुने गर्दछ। अर्थात् यसलाई चन्द्रकुण्डली र राशि कुण्डली यसलाई जसरी बुझ्दा पनि रहने हो। राशिफलको विशेषतामा यो चन्द्रकुण्डली अथवा यो राशि कुण्डली नै यसलाई मापन गरिन्छ र तपाईँको जन्मपत्रिकामा चाहिँ यसलाई चाहिँ लग्न भनिन्छ। जहाँ तपाईँको लग्न कुण्डली हुन्छ त्यसलाई चाहिँ लग्न भन्छ। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। त्यो तपाईँको आफ्नो जन्म कुण्डलीमा चाहिँ कुन लग्न छ र त्यो अन्तर्गतमा तपाईँलाई चाहिँ कुन कुन कारक ग्रहहरू राजयोग छन् र कुन ग्रहहरू कसरी गोचर गर्दैछ भन्ने कुराले महत्त्वपूर्ण अर्थ बोक्दछ। तपाईँ यदि मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको यदि जन्म यहाँको लागि राशिबाट नभइकन कुनै लग्नबाट हेर्दाखेरि केन्द्रमा कतिपय अवस्थामा ग्रहहरू घुम्दै जाँदाखेरि यो ग्रहमा चाहिँ सूर्य ग्रहले केन्द्रमा पुगेको छ भने तपाईँ यदि सरकारी नोकरी खानको लागि उत्कृष्ट समय तपाईँलाई बन्ने गर्दछ। सबैको लागि यो प्रकारको तकदिरमा त्यो प्रकारको भाग्य त लिएर आएको हुन्न। विशेष कतिपय त्यस्ता खालको लग्नहरू हुन्छन्, त्यो लग्नमा तपाईँलाई त्यस्तो खालको परिस्थितिका योगहरू तपाईँलाई बन्नेवाला गर्छ। यदि तपाईँ मिथुन लग्न मिथुन राशि हो तपाईँको, र यदि तपाईँको वृष लग्नको कुण्डली छ भने चतुर्थ हाउसमा यो बुधादित्य नामक राजयोग बनिँदैछ, जहाँ दूरदृष्टिताको हाउसमा यस्तो खालको योग बन्छ, जहाँ तपाईँको लागि आफूलाई मात्रै होइन जीवनलाई नै परिवार इष्टमित्रलाई खुसी दिन सक्ने खालको लेभलको भाग्योदयको सङ्केत तपाईँलाई गर्न सक्दछ। तपाईँको आफ्नो कस्तो छ त हो, यी कुराहरू सबै कुराहरू जान्नलाई भने तपाईँले मेरो चाहिँ सम्पर्क गर्ने विभिन्न माध्यमहरू छन् जहाँ तपाईँले अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ त्यसको लागि। र आज म यहाँको लागि चाहिँ यो महिनामा कस्ता त्यस्ता कार्यहरू गर्नलाई सबैभन्दा उत्कृष्ट रहन्छन् र कुन कार्यमा तपाईँलाई सावधानी रहनुपर्ने हुन्छ यो कुराको जानकारी म गराउन चाहन्छु। ज्योतिष हिसाबमा लग्न भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ र जहाँ लग्नमा चाहिँ देवगुरु बृहस्पति विराजमान रहनुभएको छ। देवगुरु बृहस्पति भनेको कस्तो खालको कारक ग्रह हो त? बृहस्पति ग्रह भनेको चाहिँ पृथ्वी भन्दाखेरि करिब 300 गुणा ठुलो रहेको कारक ग्रह हो। स्वाभाविक रूपबाट पृथ्वीभन्दा 300 गुणा ठुलो हुने भएको हुनाले त्यो पनि यहाँको लागि 3 अङ्क नै छ। यहाँको लागि अङ्क ज्योतिष हिसाबमा हेर्नु पर्दाखेरि 3 अङ्क न्युमरोलोजीमा चाहिँ 3 अङ्क जुपिटर हो र जहाँ 3 अङ्कमै देवगुरु बृहस्पति छन् र बृहस्पति चाहिँ 300 गुणा पनि ठुलो रहने भएको हुनाले जुन प्रकारको स्पिरिचुअली पावर तपाईँको लागि प्राप्त भइरहेको परिस्थिति छ। तपाईँ देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि यसले प्रतिनिधित्व गर्न सक्ने सेक्टरको विषयवस्तुमा कुरा गर्नु पर्दाखेरि यसको सेक्टर भनेको धर्म कर्म अध्यात्मको विषयवस्तु हो, जुन शिक्षा क्षेत्रको कारक ग्रह हो, प्राविधिक सम्बन्धीको विभिन्न प्रकारका IT engineering technical line सम्बन्धीको कारक ग्रह हो र यो पुत्र सुखको कारक ग्रह पनि हो, सन्तान सुखको कारक ग्रह पनि हो। तपाईँको कुल देवताको तपाईँको श्री वृद्धि गर्नको लागि महत्त्वपूर्ण प्रकारको योगदान दिने कारक ग्रह पनि हो। स्वाभाविक रूपबाट तपाईँको लागि लग्नमा गएर देवगुरु बृहस्पति बस्दाखेरि तपाईँले जीवनमा यो समय परिस्थितिमा धेरै कुराको जुन छलाङ मार्न सक्ने, पोजिटिभबाट त्यो फिडब्याकमा तपाईँ जान सक्ने, तपाईँलाई यस्तो खालको योग बनिदिँदैछ। तपाईँको लागि यो वर्ष एकदमै उत्कृष्ट प्रकारको राजयोग पनि तपाईँलाई बनिदिँदैछ यहाँको लागि। यस पछाडि यो महिना पछाडि लगत्तै देवगुरु बृहस्पतिले घर परिवर्तन गरेर यसको चाहिँ जुन मार्गी भएर देवगुरु कर्कट राशिमा जाँदै गर्नुहुन्छ। कर्कट राशिमा बसेको यसको दृष्टि कर्म हाउसमा रहन्छन्। कर्म हाउसमा भनेको आफ्नै घरमा पूर्णचन्द्रको दृष्टि रहँदाखेरि तपाईँको काम कार्य र यहाँको लागि गन्तव्य र आफ्नो भाग्य भविष्यमा एउटा चेन्जेबल आउने योग छ। नसोचेको पद प्रतिष्ठाहरू प्राप्त गर्ने, नसोचेको सफलताहरू प्राप्त गर्न सक्ने समय छ यहाँको लागि यो समय पश्चात। दोस्रो हाउसमा शुक्र ग्रह छ। कालपुरुषको जन्म कुण्डलीमा दोस्रो हाउसमा चाहिँ 2 अङ्कले प्रतिनिधित्व गर्छ। 2 अङ्क खुद आफैमा त देवगुरु यो बृहस्पतिको घर होइन, दैत्य गुरु शुक्राचार्यको घर हो, जहाँ शुक्राचार्य बलवान रहने भएको हुनाले जहाँ मित्रकै घरमा गएर शुक्र ग्रह विराजमान छन् र सँगसँगै यहाँ बुध ग्रह पनि लिएर बसेका छन्। यी दुईटा एक कारक ग्रहहरू चाहिँ एकदम धेरै मिलानसार, यिनीहरू एकदम धेरै राम्रो प्रकारको योगहरू हुन्। यो दुईटा ग्रहको प्रभावले गर्दाखेरि तपाईँको बोलीको स्पेस छ नि, त्यो स्वाभाविक रूपबाट एकदमै सुमधुर भएर अगाडि जानेवाला छ। तपाईँले बोलेका कुराहरूमा शब्द शब्दमा तपाईँको त्यसको महत्त्वपूर्ण प्रकारको भावहरू बोक्ने गर्दछ, अर्थहरू लाग्ने गर्दछ। यो समय परिस्थितिले गर्दाखेरि तपाईँलाई चाहिँ लक्ष्मीको विशेष प्रकारको कृपाहरू, धन धान्यका कृपाहरू तपाईँमा बर्सिनेवाला छन्। शुक्र ग्रह त कलियुगको सबैभन्दा बढी राजा कारक ग्रह हो र जुन जीवनमा त्यो त्यसो दशा अन्तर्दशाहरू मात्रै पाइयो भने पनि तपाईँको जीवन चमत्कारिक तरिकाले अगाडि बढ्नेवाला छ। त्यो अन्तर्गतमा तपाईँले यो महिनामा पाउँदै गर्नुहुनेछ। भाद्र महिनामा शुक्रको विशेष प्रकारको त्यो पोजिटिभ फिडब्याक तपाईँले पाउँदै गर्नुहुनेछ। फलस्वरूप तपाईँको लागि चाहिँ बोलेर खान सक्ने पेसा व्यवसायहरू सबै सेक्टर तपाईँलाई उत्कृष्ट रहेर भएर अगाडि बढ्नेवाला छ। र दोस्रो स्थानले त आफन्त नातागोता इष्टमित्रहरूलाई पनि हेरिन्छ। भनेपछि तपाईँले आफूले बोलेका शब्दहरू अरू कसैको लागि, अरू इष्टमित्रहरू आफन्तहरूको लागि पनि त्यति नै उत्कृष्ट खालको योगहरू बन्नेवाला छ, जुन कुराले तपाईँको लागि चाहिँ राम्रो खालको योगदानहरू दिनेवाला छ। यो परिस्थितिमा नसोचेको तरिकाले धन आगमनहरू हुन्छन् र यहाँको लागि तपाईँ यदि यो समय परिस्थितिमा चाहिँ तपाईँलाई यो भाद्र महिनाको पुरापुर यो समय परिस्थिति चाहिँ तपाईँलाई मिष्टान्न भोजनहरू यहाँको लागि तपाईँलाई रमाइलो होइन, ग्यादरिङ, यी विशेष प्रकारको समयमा तपाईँ सरिक हुनुपर्ने र यो ठाउँमा तपाईँ विभिन्न प्रकारको मिष्टान्न भोजनहरू लिनुपर्ने यो आनन्दको ऊर्जाको समय तपाईँलाई बनिरहेको छ यहाँको लागि यो भाद्र महिना पुरापुर। त्यसै गरी यहाँको लागि यही महिनामा तेस्रो स्थानमा भनेको चाहिँ तपाईँको पराक्रम हो, जुन स्थानमा सूर्य ग्रह आफ्नै घरमा रहेर सोग्री भएर विराजमान रहनु भएको छ, जहाँ अलिअलि केतु ग्रह पनि छन्। केतु ग्रह जुन राहु वा ग्रहबाट सबैभन्दा टाढा बस्ने प्लानेट हो र यो समय परिस्थितिमा केतु ग्रह र सूर्य ग्रहको योगले गर्दाखेरि के रहँदैछ त भन्दाखेरि राहु ग्रहलाई चाहिँ यहाँको लागि हेर्नुपर्दा त स्वाभाविक रूपबाट यसलाई नाग देवताको शिर लियो भने र नाग देवताको पुच्छरको भाग केतुले प्रतिनिधित्व गर्यो, जुन समयले गर्दाखेरि यहाँको लागि चाहिँ केही महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँले यो समयमा प्राप्त गर्नको लागि महत्त्वपूर्ण प्रकारको योगदानहरू ग्रहले दिँदैछन्। तपाईँ कर्महरू गर्न सक्ने, पराक्रम गर्न सक्ने त्यो क्षमतावानमा तपाईँ रहनुहुनेछ, तर स्थान परिवर्तनहरू गर्दै जाने र त्यो ढङ्गबाट तपाईँ सफलताहरू प्राप्त गर्नको लागि म यो समय तपाईँलाई बेस्ट समय रहनेवाला छ। तपाईँ को कोबाट टाढा रहन सक्नुहुन्छ भन्दा साथी सर्कलहरूसँग बढी धेरै नजिक रहने, तपाईँ अग्रजहरूबाट, दाजुहरू अग्रजहरूबाट कतिपय विषयवस्तुमा तपाईँले पाउनु पर्ने जति त्यो एउटा फिडब्याक छ नि, त्यो फिडब्याकहरू नपाउने तपाईँ एक्लो महसुस गर्दै जान सक्ने समय तपाईँलाई दाजुहरूबाट चाहिँ रहन्छ। तपाईँले गरेको काम कार्यहरू उति नै त्यति नै दूरदृष्टि तरिकाले रहने गर्दछन् र तपाईँले टाढाभन्दा टाढाको सूचनाहरू, प्रवाहहरू लिन सक्ने क्षमता पनि तपाईँमा रहेको छ, जहाँ तपाईँलाई दूरदृष्टिताको योग पनि तपाईँमा विद्यमान छन्। श्वास प्रश्वासहरू विभिन्न प्रकारका समस्याहरूबाट तपाईँ यदि ग्रसित रहनुहुन्छ भने कतिपय विषयमा हेल्थ सम्बन्धी इस्युहरू सुधार हुँदै जान सक्ने समय यहाँको लागि भाद्र महिनामा तपाईँलाई बनिरहेको छ। र यहाँको लागि चतुर्थ हाउसमा मङ्गल ग्रह छन्। यो चतुर्थ हाउसमा मङ्गल ग्रह रहनु र शनिको दृष्टि देख्नुले यहाँको लागि चाहिँ यो शनि र मङ्गलको परस्पर एक आपसमा दृष्टिको यो समागमनको योगले गर्दा चाहिँ यसलाई विस्फोटक योग भनिन्छ। र यदि जन्मपत्रिकामा लग्नमा चतुर्थ हाउसमा सातौँ स्थानमा र यहाँको लागि यो आठौँ घरमा र यो बाह्रौँ स्थानमा यी घरहरूमा चाहिँ मङ्गल ग्रह छन् भने तपाईँ माङ्गलिक रहनुहुनेछ। यहाँ चतुर्थ घरमा माङ्गलिक छ। यो मङ्गल भनेको चाहिँ तपाईँको जीवनमा यसै आइरहेको कुराहरू होइनन्। यस्तो खालको समयमा रहँदाखेरि तपाईँको अग्रजहरूले, पिता पुर्खाहरूले कस्तो प्रकारको योगदान गर्नुभयो, त्यो कर्मको अनुसरणहरू गर्न पर्ने, त्यो समयलाई बुझ्न सक्ने, उनीहरूको लागि केही सम्झिनु पर्ने यो समय तपाईँको लागि रहने हो। यो कुराले गर्दा पनि तपाईँको लागि केही महत्त्वपूर्ण प्रकारको पाठहरू यसले सिकाउने गर्दछ। त्यो जोस जाँगरहरू लिएर आउने गर्दछ मङ्गल ग्रहले। मङ्गल ग्रह त स्वाभाविक रूपबाट हाम्रो शरीरमा ब्लड हेरिन्छ र जुन ब्लड सर्कुलेसनको यसले प्रतिनिधित्व गर्ने भएको हुनाले तपाईँले कुनै पनि काम कार्यहरूलाई गन्तव्यमा पुर्याउनको लागि त्यो निराशापनहरूमा तपाईँ बिल्कुल रहनुहुन्न। कुनै पनि काम कार्यहरू म सम्पन्न गर्न सक्छु र म त्यो फत्ते गर्न सक्छु भन्ने एउटा त्यो दृष्टि, त्यो एउटा भिजन तपाईँमा रहने गर्दछ। त्यसले तपाईँलाई राम्रो खालको परिस्थिति निर्माण गर्नेवाला छ। र यहाँको लागि यो स्थान समाजसँग जोडिएको हाउस पनि हो। समाजमा रहँदाखेरि तपाईँले कतिपय काम कार्यहरूमा गर्दै जाँदाखेरि त्यसले समस्याहरू पर्न सक्छन् भने यो स्थान भूमि सम्बन्धी जग्गा जमिनसँग जो सम्बन्धित स्थान पनि हो। जग्गा जमिन भूमिहरूसँग सम्बन्धित प्रकारका काम कार्यहरू तपाईँले गर्नुहुन्छ भने तपाईँलाई राम्रो रहनेछ। तपाईँले लगानी गरेको भूमिहरू चाहिँ खेर जाँदैन, त्यो समय परिस्थिति तपाईँलाई रहनेवाला छ। मङ्गल ग्रहले आफूभन्दा साना भाइहरूलाई प्रतिनिधित्व गर्छ। तपाईँ आफूभन्दा साना भाइहरूसँग केही डिस्कसहरू, केही विवादहरू, झैझमेलाको परिस्थितिहरू तपाईँमा रहन सक्छ। यो कुरामा तपाईँले ध्यान दिएर अगाडि बढ्नुपर्ने समय यहाँको लागि बनेको छ। त्यसै गरी यहाँको लागि यो चतुर्थ घरले अरू के कुरा रहन्छ भन्दाखेरि तपाईँको दूरदृष्टिता हो। दूरदृष्टिताको एउटा भिजन रहने गर्दछ, जहाँ यो मङ्गल ग्रहको दृष्टि भने सातौँ स्थानमा छ। यहाँको यो कारणले गर्दा तपाईँको प्रेम प्रसङ्ग, यो प्रेम लाइफमा भने केही अस्थिरताहरू यसले अवश्य पनि केही मडारी नै होला छ। केही गतिहरूमा केही शङ्का उपशङ्काका वातावरणहरू अवश्य पनि त्यहाँ धुमिल हुँदै जाने समय यहाँको लागि बनेको छ। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो समयले तपाईँको जीवन बदल्नको लागि महत्त्वपूर्ण प्रकारको समय बनेको छ। तर यसको दृष्टिले गर्दाखेरि तपाईँ कुनै पनि प्रकारका एउटै प्रकारको प्रेमी, एउटै प्रकारका प्रेमिकासँग तपाईँ मात्रै जीवनलाई अगाडि नबढाइकन एकभन्दा धेरै फरक प्रकारको व्यक्तिसँग तपाईँ आफ्नो लाइफलाई अगाडि लान सक्ने समय यहाँको जीवनमा बनिरहेको छ। यसको दृष्टि जहिले पनि विच्छेदात्मक रहने गर्दछ। मङ्गल ग्रहको दृष्टि चौथो चरणको दृष्टि सातौँ स्थानमा, शनि ग्रहको दशौँ चरणको दृष्टि सातौँ स्थानमा।
यो कारक ग्रहले कस्तो खालको सङ्केत गर्दछ त भन्दा यो खालको कारक ग्रहले यहाँको लागि व्यापार बिजनेसमा कतिपय कुरामा समस्या आउन सक्छ, कूटनीतिक मर्यादामा प्रश्न चिन्हहरू पनि उठ्न सक्ने समय यहाँको लागि बनेको छ। हुन त यो स्थानमा देवगुरु बृहस्पतिको दृष्टि पनि छ। एउटै ग्रहको दृष्टिले काफी रहन्छन् यहाँको लागि। यो प्रकारका समस्याहरू बावजुद पनि तपाईँलाई केही सुधारको वातावरण त तपाईँलाई अवश्य पनि रहनेछ। यो समय पार्टनरको हाउसमा रहेको हुनाले अथवा जीवनसाथी अथवा जीवन सङ्गिनीको हाउसको पनि प्लानेट हो, त्यो कुरामा केही डिस्कसहरू बहस रहन्छ। तपाईँ एउटा कुरा सोच्नुहुन्छ, तपाईँको साथी अथवा जीवन सङ्गिनी अर्को कुरा सोच्नुहुन्छ, त्यही कुरामा तालमेलहरू नरहने, यस्तो खालको तालमेलमा कतिपय कुराहरू समस्याहरू आउन सक्ने योग पनि यहाँको जीवनमा प्राप्त रहनेछन् यो महिनामा। कतिपय भित्री प्रकारका हेल्थ सम्बन्धी इस्युहरू, नसा सम्बन्धीका समस्याहरू यहाँको लागि त्यो खालको समस्याहरू पनि तपाईँको जीवनमा आउनेवाला छन्। यो समयले यस्तो खालको निराकरण पनि गर्नेवाला छ। सातौँ स्थानले यहाँको लागि जुन प्राइभेट प्रकारका यौनजन्य समस्याहरूलाई लिन्छन् त्यो प्रकारका समस्याहरू पनि आउन सक्छ। फ्यामिली प्लानिङहरू गर्नको लागि यो समय तपाईँको लागि चाहिँ कतिपय विषयवस्तुमा एकदम तयार नरहेको कुराहरू पनि ग्रह गोचरले इन्डिकेट गराउँदछ। दशौँ स्थानबाट राज्य हेरिन्छ, चौथो स्थानबाट सुख हेरिन्छ भने तपाईँले भोगिरहेको सुख सुविधाहरू चाहिँ अलिक बढी धेरै दुःख मेहनतहरू गरेर प्राप्त गर्नुपर्ने कुराहरू हुन्। तपाईँ धेरै सुखहरू पाउनुहुन्छ, तर पनि यो समय तपाईँलाई मेरो लागि परीक्षा हो भनेर भन्ने विषयवस्तुबाट तपाईँ अघि बढिँदा राम्रो रहन्छ। अब तपाईँ यदि सरकारी सेक्टरमा नोकरीहरू जागिरहरू खान चाहनुहुन्छ भने यो समयमा अलिक भरपुर अलिक धेरै मेहनत गर्नुपर्नेछ। त्यो समय तपाईँलाई मेहनतहरू अलि अल्छी गर्नुपर्ने कुराहरू तपाईँलाई बन्ने कुरा छन्। तपाईँ अल्छी अल्छी गर्ने, एउटै कामलाई गरेर रिपिट गर्नुपर्ने, एउटै काम गर गर भन्नको लागि गरेर धेरैपल्ट दोहोऱ्याइरहनु पर्ने समय कुराहरू बनेको छन्। तपाईँ धर्म, कर्म, तीर्थयात्रा यी विविध प्रकारको विषयवस्तुमा हेर्नुपर्दा तपाईँले यो वर्ष चाहिँ देखावटी तरिकाले तपाईँ धर्म कर्म गर्नुहुन्न, भित्री हिसाबले, आत्माको हिसाबले, मन वचनबाट हिसाबले मात्रै गर्नुहुन्छ। बाहिरी देखावटी हिसाबका आडम्बरहरू तपाईँले बिल्कुल नगरिकन तपाईँ अगाडि बढ्ने हो। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, नवौँ स्थान यहाँको लागि भाग्यको हाउस पनि हो। तपाईँले कुनै प्रकारको एउटा काम गर्नु भएको छ, एउटा फिल्डमा तपाईँ जागिर खाएर अगाडि बढिरहनु भएको छ भने त्यो फिल्ड केही चेन्ज हुन सक्ने समय यहाँको लागि बनिरहेको छ। त्यो फिल्डमा केही परिवर्तनहरू आउन सक्छ, खाइरहेको जागिर छोडिन सक्छ, देश विदेशका यात्राहरू कतिपय कन्डिसन तपाईँलाई यहाँ बढ्न सक्छ, तर कतिपयको धन खर्चकाहरू बढ्न सक्छन्। देश विदेशको यात्राहरू यहाँको लागि यो समयमा केही हदसम्ममा रहने अथवा तपाईँले कुनै पनि स्थानहरू परिवर्तन गर्नको लागि यो समय तपाईँलाई ग्रहले सपोर्ट गर्न सक्ने समय परिस्थिति यहाँको जीवनमा प्राप्त रहनेछ। तपाईँ यदि विदेशतिर रहनु भइरहेका प्रिय महानुभावहरू, तपाईँ जागिरका सिलसिलामा कन्डिसनहरूमा चाहिँ केही थोरै दुःख कष्ट हेन्डरहरू होइन, काममा बढी फ्लक्चुएसनहरू यस्ता कुराहरू सामना गर्नुपर्ने परिस्थिति छन्। त्यो कुरामा तपाईँले आफ्नो काम कार्यमा चाहिँ एकदम धैर्यता, लगनशील होइन, त्यो भद्र भलाद्मी तरिकाले अगाडि बढिँदा विशेष राम्रो रहन सक्नेछ। तपाईँ फ्यामिली प्लानिङ, सन्तान प्लानिङ गर्नलाई समय त्यति धेरै प्रकार राम्रो प्रकार उत्कृष्टहरू समयहरू छैन। कतिपय मान सम्मानका योगहरू तपाईँले प्राप्त गर्नुपर्ने मान सम्मानहरू त्यो विषयवस्तु चाहिँ के हदसम्म सक्सेस रहने, सफलताहरू प्राप्त गर्नको लागि त्यो समय तपाईँको लागि राम्रो रहेको परिस्थिति छ। जुन कुनै सफलताहरू पनि तपाईँलाई पाउन सक्ने समय बनेको छ। यो समय तपाईँको लागि चाहिँ आफ्नो कर्म गरेर आफ्नो कर्मतिर चिनाउन सक्ने, आफ्नो ठाउँ चिनाउने, म को हो र म कस्तो खालको मान्छे हो, म कुन धरातलबाट आएको छु भन्ने विषयवस्तु तपाईँले चिनाउन सक्ने तपाईँको लागि बनेको छ। तपाईँ यो समयमा प्राविधिक सम्बन्धी विभिन्न प्रकारका उपकरणहरू, विभिन्न प्रकारका टेक्निसियनहरू अथवा तपाईँ IT सेक्टरहरू वा इन्जिनियरिङ सेक्टरहरू है अथवा एकाउन्टेन्ट सेक्टरहरू, यी विविध प्रकारका कर्महरू तपाईँलाई राम्रो गर्नेवाला छ। तपाईँ मार्केटिङ सम्बन्धीको काम कार्य पनि गर्नुहुन्छ भने यो विषयवस्तुले पनि तपाईँलाई उत्कृष्ट ढङ्गबाट अगाडि लान सक्ने समय यहाँको जीवनमा प्राप्त रहनेवाला छ। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरूको लागि यो समय तपाईँ मेडिकल लाइन सम्बन्धी वा तपाईँ कुनै प्रकारका रिसर्चहरूको फिल्ड सम्बन्धीकोमा लाग्नुभएका महानुभावलाई यो समय राम्रो छ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि भाद्र महिनामा कुन दिनहरू शुभ छ, कुन दिन अशुभ छ भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको जानकारी बताउन चाहन्छु। किन भन्दा तपाईँको एउटै राशि भएका प्रिय महानुभावहरू, तपाईँहरूको लागि चाहिँ कुनै दिन शुभ रहन्छ र कुनै दिन अशुभ रहन्छ। के हो त यसको निचोड, के हो यसको तथ्य, के हो? यसैको तथ्यमा रहेर यसैको मेन एउटा निचोडमा पुगेर यसको एउटा निष्कर्ष यहाँलाई निकालेको छु। नक्षत्र एउटा यस्तो विज्ञान हो, नक्षत्रमा तपाईँको नाम अनुसारबाट त्यो पाउहरू फरक फरक पर्ने भएको हुनाले नक्षत्र अनुसार पनि तपाईँको लागि शुभ दिन र अशुभ दिनहरू निर्धारित रहने भएको हुनाले यहाँको लागि यो विषयवस्तु चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। यदि भाद्र महिनामा कुनै पनि प्रकारका महत्त्वपूर्ण प्रकारका काम कार्यहरू गर्न चाहँदै गर्नुहुन्छ, थालनीहरू गर्दै गर्नुहुन्छ भने तपाईँले यो नियमलाई फलो गर्नुहोला। यो नियम सबैभन्दा बढी एथेन्टिक छ। यो दिनहरूमा तपाईँले गरेका काम कार्यहरूले चाहिँ शुभ भनेका दिनहरूमा शुभ काम कार्यहरू गर्दा तपाईँलाई अत्यन्तै धेरै शुभ परिणामहरू तपाईँले पाउनुहुनेछ र अशुभ भनेका दिनहरूमा तपाईँलाई केही न केही नेगेटिभ इनर्जीहरू, नेगेटिभ प्रकारका परिस्थितिहरू अवश्य पनि हाबी हुनेवाला छन्। त्यसैले अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको नक्षत्र मृगशिरा नक्षत्रबाट यहाँको लागि तेस्रो चरणको पाउ काबाट अथवा कीबाट, यदि यहाँ काबाट आउन सक्नेहरूको महानुभावहरूको लागि कबाट, काबाट, कीबाट आउन सक्नेहरूको लागि पनि यो नाम चाहिँ यहाँको लागि रहने गर्दछ। यदि तपाईँ मिथुन राशि आउने महानुभावहरूको चाहिँ मृगशिराको जुन तेस्रो चरण र चौथो चरणको पाउ र का र कीबाट आउनेहरूको लागि चाहिँ शुभ दिनहरू भाद्र महिनामा यस प्रकार छन्, जुन दिनमा गरिएका काम कार्यले पूर्णता पाउनेछ। 1 गते शुभ, 2 गते, 3 गते, 5 गते, 6 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते, 30 गते यहाँको लागि बढी अत्यन्तै धेरै शुभ रहेका दिनहरू भने तपाईँको लागि अशुभ रहेका दिनहरू कुन कुन हुन् त भाद्र महिनामा भन्नुपर्दाखेरि का अथवा कीबाट आउने मृगशिरामा पर्ने मिथुन राशिहरूको लागि चाहिँ अशुभ दिनहरू यस प्रकार छन्। काबाट कीबाट आउनेहरूको लागि चाहिँ 4 गते अशुभ छ, 7 गते पनि अशुभ छ, 13 गते पनि अशुभ छ, 15 गते अशुभ छ, 17 गते अशुभ छ, 22 गते अशुभ छ, 24 गते अशुभ, 26 गते अशुभ, 31 गते अशुभ छ यहाँहरूको लागि। भनेपछि तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको नाम चाहिँ आर्द्रा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको राशि त मिथुन हुन्छ। आर्द्रा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको राशि चाहिँ के केबाट नाम आउँछ त भन्दा कुबाट आउँछ, घबाट आउँछ, ङबाट आउँछ, छबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँहरूको लागि चाहिँ भाद्र महिनामा शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ, 2 गते, 3 गते, 4 गते, 6 गते, 8 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 26 गते, 28 गते, 29 गते, 30 गते र 31 गते यहाँको लागि अत्याधिक धेरै शुभ रहेका छन्, जहाँ तपाईँको नाम चाहिँ कु, घ, ङ, छबाट आउनेहरूको लागि शुभ दिनहरू। तपाईँकै लागि चाहिँ फेरि अशुभ दिनहरू कुन कुन छ त भाद्र महिनामा भन्नुपर्दाखेरि 5 गते अशुभ छ, 7 गते अशुभ छ, 9 गते अशुभ छ, 14 गते अशुभ छ, 16 गते अशुभ, 18 गते पनि अशुभ, 23 गते पनि अशुभ, 25 गते अशुभ, 27 गते अशुभ रहेको छ। यदि तपाईँको राशिको नाम चाहिँ पुनर्वसु नक्षत्रको पहिलो चरणको पाउ राशि नाम केबाट आउँछ, दोस्रो चरणको पाउ राशिको नाम कोबाट आउँछ, तेस्रो चरणको राशिको नाम चाहिँ हाबाट आउँछ भने यहाँको राशि चाहिँ तपाईँको राशि मिथुन हुन्छ। मिथुन राशि भएका प्रिय मानवहरू, तपाईँको लागि भाद्र महिनाका शुभ दिनहरू चाहिँ यस प्रकार छन्। 2 गते शुभ छ, 3 गते, 4 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, 30 गते, 31 गते यहाँको लागि अत्याधिक धेरै शुभ छन् भने तपाईँको लागि अशुभ दिनहरू कुन कुन छन् त भाद्र महिना भन्नुपर्दाखेरि तपाईँ के, को, हाबाट आउनेहरूको लागि चाहिँ अशुभ दिनहरू यस प्रकार छन्। भाद्र महिना अशुभ दिन यहाँको लागि 1 गते अशुभ छ, 6 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, 28 गते यहाँको लागि अशुभ रहिरहेको छ। तपाईँको चाहिँ जन्म लग्न कुन छ त्यो अनुसारबाट तपाईँलाई यी माथि भनेका कुराहरूको फल तपाईँलाई लागू हुने हुन्, होइन? तपाईँ आफ्नो फरक फरक रहने गर्दछन्। यदि तपाईँको मिथुन लग्न र मिथुन राशि हो भने तपाईँलाई यो भनेका अनुसारको फल रहने हो।
हैन, कुन कामहरू तपाईँले गर्नलाई शुभ रहन्छन्। यदि तपाईँको मिथुन राशि छ तर लग्न अरू अरू छ भने, मिथुन राशि छ तर लग्न भने वृश्चिक लग्न छ भने तपाईँलाई अत्याधिक धेरै राम्रो छ। सरकारी नोकरीहरू, जागिरहरू, पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने महत्त्वपूर्ण प्रकारको समय छ। यदि यहाँको लागि चाहिँ तपाईँको मिथुन राशि र कुम्भ लग्नको कुण्डली हो भने सातौँ स्थानमा यहाँको लागि यो खालको योग बनिन्छ। सूर्य ग्रह केन्द्रमा रहँदैछन्, त्यसले गर्दा पनि तपाईँको लागि सबैभन्दा राम्रो खालको फल तपाईँले पाउँदै गर्नुहुनेछ। भनेपछि यहाँको लागि तपाईँको लागि अरू के छ त भन्दा तपाईँको लागि राशि मिथुन छ तर लग्न भने वृश्चिक लग्न छ भने यहाँको लागि दशौँ स्थानमा सूर्य ग्रह बस्छन्, जहाँ सूर्य ग्रह दशौँ स्थानमा भन्दाखेरि राजनीति, पोलिटिक्स र सरकारी जागिर नोकरीहरू तल उच्च पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने महत्त्वपूर्ण समय छ। तपाईँको लग्न कुन छ त्यो अनुसारको फलहरू तपाईँले प्राप्त गर्न सक्ने समय यहाँको लागि बनिरहेको छ। यदि यहाँको तपाईँ जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ भने तपाईँको वाट्सएप, यदि तपाईँ जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ भने यहाँले चाहिँ आफ्नो जन्मपत्रिका देखाउनको लागि मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा यहाँले अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। यो विशेष जानकारी गराउँदै यहाँको माझबाट छुटिन चाहन्छु। जहाँ तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्न भने नभुल्नु होला भन्दै अर्को दिनमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट आजलाई भने छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।